Welcome students, welcome to my Physics and Math by RKD Sir YouTube channel and hope you all are healthy. Healthy नै रहनु होला, बाहिर ननिस्किनु होला कोरोनाको टाइममा। So this is my suggestion and request also to for all the worldwide people. पुरै विश्वको लागि नै यो चुनौतीपूर्ण समय रहेको छ। यस्तो समयमा हामी अनलाइन क्लासतिर गइरहेको छौँ र अनलाइन क्लासलाई सपोर्ट गर्नको लागि म केही भिडियो च्यानलहरू, केही च्यानल सरी भिडियोहरू आफ्नो च्यानलमा पोस्ट गर्दैछु र तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको सपोर्टले गर्दाखेरि मलाई मोटिभेट भइरहेको छु र I am doing well भन्ने तपाईँहरू मलाई फिल गराउँदै हुनुहुन्छ। So we are in the topic binomial theorem. मैले आफ्नो फेरि त्यो प्रिभियस क्लाससँग रिलेटेड च्याप्टर लिएर आएको छु। अब यो च्याप्टर छिट्टै नै सकिनेछ। यो हाम्रो सिरिज च्यानलको जुन सिरिज छ, यो सिरिज सबै हेर्नुभयो होला, हेर्नुभयो भने तपाईँ पुरै च्यानल नै बुझ्नुहुनेछ भन्ने पनि म आशा गर्दछु। र तपाईँहरूलाई यदि काहीँ कन्फ्युजन केही पऱ्यो भने मलाई कमेन्ट गर्नुहोला। Please comment me and I will make the solution, make the new video for you on your demand. So हाम्रो आजको बाइनोमियल थ्योरमसँग रिलेटेड प्रुफवाला क्वेसन लिएर आएको छु। योभन्दा अगाडिको च्यानलमा मैले यहाँ भिडियोमा के बनाएको छु भन्दा how to calculate general term, how to calculate coefficient, how to calculate middle term and how to prove the questions related to middle term. त्यति हामीले गरिसक्यौँ र यतिमा केही कन्फ्युजन छ भने तपाईँ प्रिभियस भिडियो हेर्नुहोला, त्यसपछि तपाईँ यसलाई अझै राम्ररी बुझ्नुहुन्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। So now come to our point. हाम्रो क्वेसन अब के छ, बाइनोमियल थ्योरमलाई युज गरेर केही गिभन क्वेसन्स प्रुभ गर्नुपर्ने छ and this is the very important related question जुन चाहिँ एनएबी बोर्ड एक्जाममा 4 मार्क्समा लङ क्वेसनमा सोधिने टाइपको क्वेसन हो। So you should focus here and I want to give you one important tips in this video. हेर्दै जानु होला, बिचमा योसँग रिलेटेड केही एउटा स्टेप आउनेछ, त्यहाँ म तपाईँलाई एउटा टिप्स पनि दिनेछु र लास्टमा म इम्पोर्टेन्ट रुल्स र फर्मुला पनि योसँग रिलेटेड लेखाउने नै छु, जुन चाहिँ हाम्रो न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि धेरै इम्पोर्टेन्ट हुनेछ। So now come to the point. हाम्रो क्वेसन हो if 1 1 plus x को power n equal to c0 plus c1x plus c2x square plus dot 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 plus cn xn is given. यो हाम्रो गिभन भयो। हामी यो गिभनलाई युज गर्न सक्छौँ बाई एनी वे, बट त्यो युज गर्ने तरिका चाहिँ हाम्रो राइट हुनुपर्छ। प्रुभ that, prove गर्नुपर्ने के छ त, 1 नम्बर ए नम्बर लेखेँ मैले यहाँ c1 केही पनि छैन अनि मैले 1 लेखिदिएको हो। C1 minus 2c2 plus 3c3 minus dot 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 plus n minus 1 power n minus 1 into cn equal to 0. यो हामीले प्रुभ गर्नुपर्ने क्वेसन हो। एकदमै ध्यान दिएर हेर्नु होला, मलाई होइन भिडियोलाई हेर्नु होला। ओके, भिडियो बनाउन धेरै दिनपछि आज ट्राई गरेको, गलिदो फिल हुँदो रहेछ क्या। That's why binomial theorem. Okay, अब यो क्वेसनमा हामीले प्रुभ गर्दाखेरि सबभन्दा पहिले के गर्छौँ, एलएचएस लिन्छौँ। So this is our LHS. एलएचएसमा के छ हाम्रो 1 c1 minus 2 c2 3 c3 dot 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 plus n minus 1 power n minus 1 cn. यो हाम्रो क्वेसन भयो। Now I am going to give you tips, जुन टिप्स चाहिँ हामीलाई 90% क्वेसन सल्भ गर्दाखेरि काम लाग्न सक्छ। सो the tips is, यहाँ हेर्नु C1 यहाँ 1 छ, यहाँ पनि 1 छ, सेम सेम। C2 2 छ, यहाँ पनि 2 छ, सेम सेम। C3 3 छ, यहाँ पनि 3, सेम सेम। यदि यस्तो सेम सेम वाला क्वेसन आयो भने प्लस माइनस नो प्रब्लम। यस्तो सेम सेम वाला क्वेसन आयो भने यो क्वेसन सजिलो क्वेसन हो। जति पनि यस्तो रिलेटेड क्वेसन प्रुफ छ त्योभन्दा एकदमै सजिलो बेसिक क्वेसन हो, यो बेसिक नलेज भएको क्वेसन हो। त्यसैले सुरुमा लेखेको मैले। यदि यस्तो खालको क्वेसन आयो भने त हामी सजिलै गर्न सक्छौँ। मेबी लेन्दी हुनसक्छ तर गाह्रो हुँदैन। यदि हामीले यसलाई बुझ्यौँ भने यसमा काहीँ गाह्रो केही पनि हुँदैन, एक्सपान्ड गर्ने हो, जिरो प्रुफ हुन्छ, ओके। बट यदि यस्तो नमिलेको क्वेसन आयो भने हामी यसरी मिलाउन ट्राई गर्छौँ। जस्तो यहाँ 3 2 3 अनि C2 आउन सक्छ कुनै क्वेसनमा, 4 अनि C3 आउन सक्छ, अथवा 2 C3 आउन सक्छ। त्यस्तो खालको आयो भने हामी यस्तो फर्मेटमा लान ट्राई गर्छौँ। So this is the main important tips. So now come to the point. LHS यसलाई एक्सपान्ड गरिदिने। यस्तो फर्मेटमा छ भने don't use mind, सुरुमा एक्सपान्ड गर्ने अनि माइन्ड लगाउने हो। सो एक्सपान्ड गरौँ, केही पनि छैन भने यहाँ एन, केही पनि छैन भने एन, केही पनि छैन भने एन। यसलाई एक्सपान्ड गर्दा n factorial by n minus 1 factorial into 1 factorial. Do in your copy also, okay. Minus 2 N factorial by n minus 2 factorial into 2 factorial plus 3 n factorial by n minus 3 factorial into 3 factorial minus dot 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 plus n minus 1 power n minus 1 Cn n factorial by n minus n factorial into n factorial। यति लेख्ने, एक्सपान्ड गरिदिउँ यसलाई हामीले। अब यसपछि के गर्ने? सी, अब यसपछि दिमाग लाउने, दिमाग पनि एकदमै राम्रो दिमाग लाउने, बबाल दिमाग लाउने। दिमाग चाहिँ के लाउने? एन फ्याक्टोरियल, तल के छ एन माइनस 1 फ्याक्टोरियल, योभन्दा एक कम छ नि त यहाँ। यसलाई यदि मैले एक्सपान्ड गरेँ भने के हुन्छ, रफमा देखाउँछु म यहाँ। एन फ्याक्टोरियल छ, यसलाई n multiply n minus 1 factorial, यहाँ रोक्न मन लाग्यो, यहाँ मलाई एन माइनस अझै गर्न मन थियो एन माइनस 2, कति गर्नु, गर्दै जाँदाखेरि जहाँ रोक्न मन लाग्छ त्यहाँ फ्याक्टोरियल हालिदिने हो। अब मैले यहीँ रोक्नु पर्यो, यहाँ रोक्न मन लाग्यो मलाई, यहाँ फ्याक्टोरियल दिने। यहीँ चाहिँ किन रोक्ने त? यहाँ रोक्यो भने ठ्याक्क डिनोमिनेटरमा पनि एन माइनस 1 फ्याक्टोरियल छ, मिल्छ क्या योसँग। त्यो भएर एक्सपान्ड गरौँ त। यसलाई एक्सपान्ड अब मिलाउने किन भन्ने पनि कुरा यहाँ आउँछ। N factorial n multiply n minus 1 factorial divide तल n minus 1 factorial into 1 factorial। अब एन माइनस 1 फ्याक्टोरियल त काट्न पाइयो नि त, त्यसैले हामी यसलाई यहीँ रोक्छौँ। ओके, बुझ्नुभयो? यो हो मेन इम्पोर्टेन्ट दिमाग लाउने स्टेप भनेको। यसरी फ्याक्टोरियल कहाँ चाहिँ गएर स्टप गऱ्यौँ भने काटिन्छ, त्यो कुरामा बढी फोकस गर्नु होला। Same thing again try in this, कपीमा पनि ट्राई गर्नु, म यहाँ ट्राई गर्छु अनि फेरि कम्पेयर गर्नु होला। माइनस 2 एन फ्याक्टोरियल छ, तर तल के छ एन माइनस 2, टूमा गएर रोकिदिउँ त माथिकोलाई, एनलाई n, n minus 1 n minus 2 factorial, लु यहाँ रोकिदिएँ मैले। अब यसरी यहाँ रोक्यो भने त एन माइनस 2 फ्याक्टोरियल फेरि मिल्यो, क्यान्सल गर्न पाइयो। यसरी क्यान्सल गर्न पाइन्छ। यसरी यो बुझेर गर्नु, हरेक स्टेप गर्नु, अर्को क्वेसन गर्न सजिलो हुन्छ। सो नेक्स्ट प्लस अब मैले डाइरेक्टली गरेँ, अब 3 छ, 3मा गएर रोक्ने, यो 3 छ, 3 एकछिन यहाँ हेर्नु है, 2 छ, यसलाई पनि मैले 2 फ्याक्टोरियललाई 2 इन्टु 1 फ्याक्टोरियल गरेर रोकिदिएँ भने भयो, 2 2 पनि काटिन्छ। यसलाई 3 एन फ्याक्टोरियललाई 3सँग लाने, n n minus 1 n minus 2 n minus 3 factorial divide तल एन माइनस 3 फ्याक्टोरियल, 3लाई 3 मात्र काट्नु छ भने चाहिँ के लेख्छ, 3 इन्टु 2मै रोकिदिएँ, योभन्दा अगाडि बढेर केही काम छैन, 3 3 काटिन्छ, 2मा रोकेर फ्याक्टोरियल हालिदिएँ, minus dot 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 plus. अब यो पछाडिको यो टर्मलाई मैले यहाँ एक्सपान्ड गरेँ, यहाँ त n factorial n factorial cancel भइरहेको छ, क्यान्सल गरिदिउँ, n minus 1 power n minus 1 n minus 1 n 0 0 factorial 1 भनेपछि यति नै हुने भयो। ओके, यहाँसम्म बुझ्नुभयो होला, स्क्रिनसट लिनुहुन्छ भने लिनु, अब यहाँ त यति मात्र गरेर अटिँदैन, त्यसैले म यो रब गर्न गइरहेको छु। सो प्लिज राम्ररी बुझ्नु होला, and if you can to copy then please copy गर्नुहोस्, म रब गर्दैछु। भयो। ओके, ल मैले त मेटाइदिई त हालेँ, के थियो के थियो के थियो यस्तो हतारमा, set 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 n n minus 1 n minus 1 1 factorial minus 2 n n minus 1 n minus 2 n minus 2 2 2 into 1 factorial plus dot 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 dot, ल ल यस्तै थियो, एन एन माइनस 2मा थियो यो। ओके, यही थियो, मैले माथिको चाहिँ मेटाउनु पर्ने थियो, मैले तलको मेटाएँ। ल 0 प्रुभ गर्नु छ हामीले आरएचएसमा, त्यो चाहिँ याद राखौँ। Okay, now let's solve this. अब यसमा यो र यो काटिदिउँ, यसमा यो र यो क्यान्सल गरिदिउँ, यसमा n minus 3 n minus 3 cancel भयो, रिमेनिङ टर्मलाई कपी गर्ने। So what will be the remaining term? N by 1 factorial. N by 1 फ्याक्टोरियलमा के गरौँ त, एन मात्र लेखेँ मैले यहाँ, यहाँ पनि 1 फ्याक्टोरियल, यहाँ पनि 1 फ्याक्टोरियल, यहाँकोलाई मैले हटाइदिएँ, 1 1 1 माइनस 2 2 पनि कट्यो, 3 3 पनि कट्यो। यहाँ के हुने भयो त, n n minus 1 by 1 factorial plus n n minus 1 n minus 2 by 2 factorial minus dot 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 plus plus n minus 1 power n minus 1, यति छ हाम्रो एक्सप्रेसन। अब यसमा हामीले अब अझै के गर्न सक्छौँ? If you will see clearly, then we can observe that n common आउँछ। यहाँ n, यहाँ पनि n, यहाँ पनि n, यहाँ पनि n भने सबै एक्सप्रेसनमा n छ। So we can take n common. N common लिने, n common लियौँ भने के हुन्छ? n common लिदिउँ भने 1 माइनस यहाँ बाँकी रह्यो n minus 1 by 1 factorial plus n minus 1 n minus 2 by 2 factorial minus dot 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 plus n त कमन गयो, माइनस 1 n minus 1, यति मात्रै। यसलाई हामी इक्वेसन 1 सपोज गर्छौँ। अब यो स्टेपपछि किन हामीले 1 सपोज गर्यौँ भन्दा यसपछि केही गर्ने उपाय छैन, केही गर्न पनि सकिँदैन। र अर्को कुरा, हाम्रो क्वेसनमा एउटा गिभन दिएको थियो, या एउटा गिभन दिएको थियो र हामीले यो गिभनलाई अहिलेसम्म युज पनि गरेको छैन। अब यो गिभनलाई पनि त युज गर्नु पर्यो प्रुभ गर्नको लागि। यसलाई हामीले 0 प्रुभ गर्नुपर्नेछ। Our target is. So now let's see, यो स्टेप पछि चाहिँ अब एउटा इम्पोर्टेन्ट मैले जुन टिप्स दिन्छु भनेको थिएँ त्यसको पालो आएको छ। कसरी थाहा पाउने हामीले यस्तो गर्ने भन्ने धेरै स्टुडेन्टको मनमा क्वेसन हुनसक्छ। सो 1 सपोज गरेर मैले यहाँ लेखेँ हेयर, हेयर भनेर मैले गिभन सारेँ 1 प्लस एक्सको power n equal to c0 plus c1 x plus c2 x square plus dot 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 plus cn x n। अब यस्तो टर्ममा प्राय हामी कि त आरएचएसको हेल्प लिन्छौँ कि त एक्सप्रेसनको हेल्प लिन्छौँ। हामी दुवैतिरबाट ट्राई गर्छौँ। आरएचएस प्रुभ गर्नुपर्ने छ 0, हाम्रो काम हो 0 प्रुभ गर्नुपर्ने। अर्को कुरा पावरको कुरा गर्ने हो भने यहाँ एक्सप्रेसनमा n minus 1 पावरमा, तर हाम्रो यहाँ पावर कति छ? n छ। यहाँ एक्सप्रेसनमा पावर दिएकै छ n minus 1 र 0 पनि चाहिएको छ हामीलाई। सो हामी दिमाग लगाउँछौँ, एक्सको आफै आफै दिमाग लगाउने, यसमा कुनै रुल फर्मुला छैन। त्यसैले यो चाहिँ कसरी थाहा पाउने, हामीले इक्वेसन जुन सपोज गरौँ त्यो इक्वेसनलाई मजाले हेर्ने, पावर कति छ आरएचएसमा हेर्ने, आरएचएसमा पावर कति छ, प्रुभ गर्नुपर्ने के हो, त्यो दुइटै कुरालाई कम्पेयर गरेर यहाँबाट हामी थाहा पाउन सक्छौँ। सो आरएचएसमा 0 छ, एज वेल एज पावर यहाँ n minus 1 छ भनेपछि पक्कै पनि मलाई यहाँ 0 ल्याउनु छ। 0 ल्याउनको लागि एक्सको ठाउँमा 1 हालिदिनुपर्छ, होइन माइनस 1 हाल्नुपर्छ। माइनस 1 हाल्यौँ भने अनि 1 माइनस 1 0। अब पावर पनि त हटाउनु पर्यो, पावर एन छ तर हाम्रो क्वेसनमा त n minus 1 देखिरहेको छु म एक्सप्रेसनमा। पछि एनलाई रिप्लेस गर्ने n minus 1ले जहाँ जहाँ एन हुन्छ त्यो सबै ठाउँमा n minus 1 हालेर रिप्लेस गरिदिने। So now let's put the value 1 plus एक्सको ठाउँमा माइनस 1 भनेपछि यो माइनस 1 सिधै लेखेँ मैले, माइनस 1 होल पावर एनको ठाउँमा n minus 1 equal to c। अब केही पनि छैन भने एन एन भन्थेँ म, अब यहाँ त एनलाई n minus 1 लेख्नु पऱ्यो भनेपछि यहाँ लेखेर देखाउने n minus 1 0 c1 n minus 1 एक्सको ठाउँमा त माइनस 1 भनेपछि अब यस्तो हुने भयो plus c n minus 2 ए 1 है 2 त होइन 1 minus 1 square plus c n minus 1 n minus 1 एक्सको power पनि n minus 1 ला एक्स त माइनस 1 अनि एन लु सी here minus 1 हाल्यौँ एक्सको ठाउँमा, पावर पनि चेन्ज गरेर ठ्याक्कै यो त हाम्रो योसँग मिल्दै त हाल्यो, यसरी मिल्छ। So this is the important trick or tips which helps the students to prove the given question. यही हो स्टेप हो याद राख्ने। र यो प्रोसेस हरेक क्वेसनमा रिपिट हुन्छ, यो मात्र क्वेसनमा होइन, अब आउने क्वेसनहरूमा पनि यो प्रोसेस रिपिट हुन्छ। यहाँ माइनस 1 हाल्नु पर्यो, कुनै बेला 1 हाल्नुपर्छ, कुनै बेला 2 हाल्नुपर्छ। So this is the major step. So this you have to understand very clearly. यो स्टेपदेखि यो स्टेपसम्ममा काहीँ डाउट नराख्नु होला, बाइनोमियल थ्योरमको प्रुफ गर्न तपाईँलाई एकदमै सजिलो हुनेछ। सो now expand this, यसलाई एक्सपान्ड गरौँ त। यो 0 0 इक्वल टु यसलाई एक्सपान्ड गऱ्यो भने के हुन्छ, यो n minus 1 factorial by n minus 1 minus 0, पुरै प्रोसेस लेखिदिएँ मैले, 0 फ्याक्टोरियल प्लस यसलाई गऱ्यो भने n minus 1 factorial by n minus 1 minus तलको पनि 1 factorial into 1 factorial plus minus minus, यो माइनस हुने भयो माइनस। अब यहाँ प्लस, अब माइनस 1को स्क्वायर प्लस हुन्छ, त्यसैले यसले यो साइनलाई चेन्ज गरेन।
यसलाई n minus 1 factorial by n minus 1 minus 2 factorial into 2 factorial plus dot dot dot, यहाँ त माइनस थियो, प्लस कतिखेर आयो? ओके, यो क्वेसन नै प्लस छ। अब यो स्टेप पछि यहाँ C3 आउँथ्यो अनि यहाँ माइनस हुन जान्थ्यो, प्लस माइनस प्लस माइनस, यसरी हामी सिक्वेन्सलाई मिलाएर लेखिदिन्छौँ, बुझिन्छ, नत्र यहाँ अझ एउटा टर्म किन थपिराख्नु, धेरै हुन्छ भनेर। प्लस अब यहाँ चाहिँ n minus 1 factorial by n minus 1 minus n plus 1, यो कपीमा गर्नु मजाले बुझिन्छ यो, into n minus 1 factorial into minus 1 power n minus 1। र एउटा कुरा ध्यान दिनु होला, यो यसरी गरिराख्नु जरुरी छैन, इम्पोर्टेन्ट छैन। यदि सी माथि पनि 10 तल पनि 10 गरी हेरौँ त के हुन्छ, 10 factorial 10 minus 10 factorial 10 factorial 1। सधैँ सी माथि र तल सेम सेम आयो भने 1 नै हुन्छ, माथि र तल सेम सेम आयो भने 1 हुन्छ, यो रुल हो। यो डाइरेक्टली हामी युज गर्न सक्छौँ, तर मैले यहाँ एक्सपान्ड गरिदिएँ, अबदेखि म पनि डाइरेक्टली रुल युज गर्छु। सो रिमेम्बर this, माथि र तल सेम सेम आयो भने डाइरेक्टली यसको ठाउँमा 1 लेख्न पाइन्छ। अब सल्भ गरौँ, 0 इक्वल टु n minus 1, तल पनि n minus 1, एकचोटि अझै कपी गरौँ, n minus 1 factorial by तल हुन्छ n minus 1 factorial 0 factorial 1 नलेख्ने, माइनस माथि n minus 1 तल के हुन्छ हेर्नु त n minus 2 भयो। भनेपछि यसलाई एक स्टेप एक्सपान्ड गरेँ मैले, n minus 1 into n minus 2, एक घटाएपछि 2 हुन्छ, यहीँ रोकिदिएँ। किन यहाँ रोकेँ? किनकि तल माइनस 2 आउँछ, फ्याक्टोरियल 1 फ्याक्टोरियल, यो र यो त चट्ट चट्ट काट्न पाइयो, त्यसैले यस्तो गरेको हो। अब फेरि प्लस यहाँ के हुन्छ, माइनस 3 आउँछ तल, भनेपछि यसलाई 3सम्म लाने, n minus 1 n minus 2 n minus 3सम्म लाने, यहाँ पनि चट्ट चट्ट काट्न पाइन्छ यसरी 2 फ्याक्टोरियल, त्यसपछि minus dot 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 dot, यो त यहीँ गइहाल्यो यसरी, यो पनि यसरी गयो, प्लस माइनस 1 को पावर n minus 1, यो स्टेप यहाँ आयो। ओके, अब यसपछि मैले माथिको एक लाइन मेटाएँ, अब यो पनि मेटाइदिएँ, के काम यसको, यसले अलिकति ठाउँ लिइरहेको थियो, इक्वेसन 1 चाहिँ मेटाउनु हुँदैन हुँदैन हुँदैन, n minus 1 यसरी हुँदैन है, हुँदैन। लु यो हाम्रो के थियो, LHS थियो। ल अब यो स्टेप पछि यो र यो चट्ट चट्ट काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, बाँकी लेखिदिउँ। 0 equal to 1 minus n minus 1 by 1 factorial, n minus 1 by 1 factorial plus n minus 1 n minus 2, n minus 1 n minus 2 by 2 factorial, 2 factorial, अब minus dot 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 plus minus 1 power n minus 1। यो हाम्रो एक्सप्रेसन पो आयो त, यसलाई 2। ल ओके, के हेर्नुभयो? राम्रो हेरौँ त यहाँ के देखिन्छ, के देखिन्छ? यो LHS को इक्वेसन 1 लेखेको एक्सप्रेसन र गिभनलाई सल्भ गरेको एक्सप्रेसन सेम टु सेम। हेर्नु, 1 minus n minus 1 by 1 factorial plus same to same, same to same, same to same. र यो यति भनेको 0, यो गिभनबाट हामीले निकालेको, गिभनबाट हामीले यति भनेको 0 निकालेपछि यसको ठाउँमा 0 लेख्न पाइयो, फ्रम गिभन भन्न सकिन्छ। त्यसैले अब यहाँ हामी के गर्छौँ, सो यसरी स्टुडेन्ट्स ठ्याक्क मिल्छ नै, सरले मिलाउनु भएको होइन, यो आफै मिलेको गर्दै गएर गर्दै गएपछि यसरी गर्नु होला र मिल्छ। फ्रम 1 and 2 LHS के हुन जान्छ त, n into यो सबै 0 0, n into 0 भनेको 0, राम्रो 0 लेखौँ 0, लु 0 0, लु 0, प्रुभड, यसले नै भन्यो प्रुभ, ल प्रुभ, यसरी प्रुभ हुन्छ। सो विस बुझ्नुभयो होला, रमाइलो भयो यो भिडियो बनाउँदा। गर्मी छ आज र गर्मीमा binomial theorem formula. Thank you so much. Subscribe गर्नुहोला, लाइक गर्नुहोला, अनि त्यो सेयर, SHARE share पनि दिनु होला। क्लास 12 को स्टुडेन्ट्सको लागि यो इम्पोर्टेन्ट हो र तपाईँहरू चाहिँ पुरै मजाले फिलिङले पढ्नु होला। नेक्स्ट भिडियोमा यस्तै टाइपको म अब 6-7 वटा प्रुफ गर्नेछु, हरेक भिडियोमा एउटा। टाइम लाग्छ, लेन्दी हो तर सजिलो छ। Thank you so much.